प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै सांसद गजेन्द्र नारायण महतले छाउगोठ भत्काइएकोमा गम्भीर आपत्ति जनाउनुभयो। गृह मन्त्रालयले काम नपाएर छाउगोठ भत्काउँदै हिँडेको टिप्पणी गर्दै छाउगोठको नाममा सरकारले आफूहरूको घर भत्काएको उहाँको आरोप थियो।
हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउन पाइन्छ? 8जना मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने? हजारौँ मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने, यो पनि तरिका कहीँ हुन्छ? चाहिँदो काम गर्नु पर्यो नि।
त्यसैगरी सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि थप जग्गा अधिग्रहण गर्नेबारे यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभयो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि थप 104 रोपनी जग्गा अधिग्रहण गर्ने कुरा के सत्य हो? उचित मुआवजा दिइन्छ कि दिइँदैन? अब थप जग्गा अधिग्रहण गर्ने कार्यक्रम छ कि छैन? एयरपोर्टको तल्लो क्षेत्रमा रहेको हजारौँ हेक्टर जग्गाको सिँचाइको व्यवस्था के हुन्छ? परियोजनाको वातावरण अध्ययन मूल्याङ्कन प्रतिवेदन किन सार्वजनिक गरिँदैन र विस्तृत प्रतिवेदन सार्वजनिक गरियोस्?
सांसद आशा कुमारी विकले काठमाडौँ महानगरभित्र मापदण्डयुक्त शौचालय निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद इन्दुकुमारी शर्माले चुरे दोहन उत्खनन रोक्न माग गर्नुभयो।
काठमाडौँ महानगरको क्षेत्रभित्र करिब 60 भन्दा बढी शौचालय रहेको तथ्याङ्क छ, तर हाल 20वटा मात्र सञ्चालनमा रहेका छन्। राजधानीमा सार्वजनिक शौचालयको अभाव हुनु, भएको शौचालय पनि प्रयोगयोग्य नहुनु विडम्बना हो।
चुरे दोहन रोक्न नसक्दा अवैध रूपमा सञ्चालनमा रहेका क्रसर माफियाहरूको मनोबल अझै बढ्दै गएको छ। तसर्थ उक्त हत्यामा संलग्न रहेका दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु।
बैठकमा सांसदहरूले कोरोना भाइरसबाट विश्वका विभिन्न मुलुक प्रभावित भइरहेको भन्दै सतर्कता अपनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। तत्कालका लागि चीनबाट आवत जावत बन्द गर्नुपर्नेमा सांसदहरूको जोड थियो।